Class 8 Opti Math exercise 2 part page number 35, page number 35 part 14। Number 11, divide the polynomial fx by gx in the following. Number 1, by division method. Number 2, by synthetic division method. दुई तरिकाले यसलाई डिभाइड गर्नु छ। कति तरिकाले? दुई तरिकाले। ल, यसमा हामीहरू पढ्न गइरहेको छौँ। एच I र जे, एच I र जे नम्बर पढ्न गइरहेको छ हामीहरूले। ल, यहाँ छ, यसमा छ fx equal to 3x cube minus 13x square plus 22 र gx बराबर छ x plus 2। अब हामीले बाई डिभिजन मेथड हेर, त्यहाँ छ 3x cube minus 13x square plus 22, यसले भाग गर्नु छ, x plus 2 ले भाग गर्नु छ। भयो। अब हेर, त्यहाँ छ x plus 2, यहाँ छ 3x cube, केले भाग गर्ने? 3x स्क्वायरले, 3x स्क्वायरले भाग गर्ने। यसले यसमा गुणा गर, यसले यसमा गुणा गर, के आउँछ? 3x cube भयो। फेरि यसले यसमा गुणा गर, यसले यसमा गुणा हुन्छ, के आउँछ? 3 दुना 3 दुना 6, 6 एक्स स्क्वायर भयो। अब हेर तिमीहरूले, अब हेर, यहाँ प्लस छ, तल माइनस, के लेख्ने? माइनस। यहाँ पनि प्लस छ, तल हुन्छ माइनस। अब हेर, यो कटिहाल्छ, किनभने यो माइनस छ, यो प्लस त कट्यो। अब हेर, यो 13 एक्स स्क्वायर छ, यो 6 एक्स स्क्वायर छ, दुवै माइनस छ, दुवै माइनस त के भइहाल्छ? 19 माइनस 19 एक्स स्क्वायर भयो। अब हेर, यसपछि आउनु तल प्लस 22, प्लस 22, अब फेरि गुणा गरेर भाग गर्ने त यहाँ के छ? माइनस 19 एक्स स्क्वायर, यहाँ छ एक्स, एक्स प्लस 2 छ, त केले गर्ने यता? हेर, यहाँ छ माइनस 19, 19 एक्स, 19 एक्सले भाग गरे यसमा त कति भइहाल्छ? माइनस माइनस 19, माइनस 19 भाग गर्छ त भइहाल्छ माइनस 19 एक्स स्क्वायर भयो। अनि हेर, यहाँ भइहाल्छ माइनस, यसमा यसले यसमा गुणा, यसले यसमा गुणा गर, के हुन्छ? 38, 38 एक्स, 38 एक्स आइहाल्छ। कति आउँछ? 38 एक्स। अब हेर, यहाँ माइनस छ त यहाँ प्लस के लेख्ने? प्लस लेख्ने। यहाँ प्लस माइनस छ, यहाँ के लेख्ने? प्लस लेख्ने हुन्छ। यो त माथि माइनस छ, तल प्लस छ, मिल्छ यो त कटिहाल्यो। के हो? कटियो। अब हेर, यहाँ छ 38 एक्स छ, यहाँ 22 छ, मिल्दैन। दुवैलाई उतार्ने, दुवैलाई के गर्ने? उतार्ने, सार्ने। के गर्ने? सार्ने। त 38 एक्स प्लस 22 भयो। अब हेर तिमीहरूले, यहाँ 38 एक्स छ, यहाँ एक्स छ, त्यो केले भाग गर्ने यहाँ? त 38ले भाग गर्ने भयो। त के हुन्छ यसमा? के हुन्छ त? भाग गर्छ यसले यसमा गुणा गर, यसले यसमा गुणा गर त आइहाल्छ 38 एक्स भयो। फेरि यसले गुणा गर त कति भइहाल्छ यहाँ? 38 दुना कति हुन्छ? 76 भयो। ल अब हेर तिमीहरूले, यहाँ प्लस छ त माइनस लेख, यहाँ प्लस छ त माइनस लेख। यो प्लस यो माइनस छ, कटिहाल्यो। यो यहाँ माथि प्लस 22 छ, तल माइनस 76 छ। यसले के गर्ने? घटाउने। के गर्ने? घटाउने। के हुन्छ? 6बाट 2 जान्छ, 4 हुन्छ। के आउँछ? 4। अनि हेर, अब 5 7बाट 2 गयो, के हुन्छ? 5 भयो। 5 2 7, यहाँ माइनस। यो के भयो? यो शेष भयो, रिमाइन्डर भयो। त लेख्ने यहाँ हेर, क्युएक्स के भइहाल्छ? क्वेसेन्ट के हुन्छ? Quotient 3x square, 3x square plus, sorry, minus 19 x plus 38 भयो। अनि आर कति हुन्छ? रिमाइन्डर के हुन्छ? शेष। त शेष भइहाल्छ, आर भइहाल्छ माइनस 54 भयो। ल यो एन्सर के भयो? एन्सर भयो। ल ल अब हामीले अर्को हिसाब पढ्ने। ल अर्को तरिका एफएक्स बराबर 3x cube माइनस 13 एक्स स्क्वायर प्लस 22 र जिएक्स बराबर x plus 2 by synthetic division method। अब हेर, यसलाई हामीले स्ट्यान्डर्ड रूपमा राख्नु। कुन रूपमा? स्ट्यान्डर्ड रूपमा, स्ट्यान्डर्ड फर्ममा। त हेर तिमीहरूले, यहाँ के छ? 3 x cube, 3 x cube त ठिक छ, 3 एक्स क्युब भयो। अब हेर, यसपछि यहाँ के छ? 13 एक्स स्क्वायर, स्क्वायर छ। अब हेर, यसपछि वान के हुन्छ? वान हुन्छ। त लेख यहाँ plus 0 x plus 0 x भयो। 3 2 1, यहाँ पावर वान छ, के छ? वान छ। त 3 power 3 power 2 power 1 अब प्लस के हुन्छ? 22 भयो। अब हेर, यसमा यहाँ मात्र गुणाङ्क लेख, मात्र गुणाङ्क के गुणाङ्क। हेर, यहाँ कति छ? थ्री छ त थ्री। यसपछि के छ यहाँ? माइनस 13 छ त माइनस 13। यसपछि यहाँ जिरो छ जिरो। यसपछि 22 छ त 22 भयो। अब तिमीहरूलाई यहाँ जिएक्स बराबर एक्स एक्स प्लस टू छ त हेर तिमीहरूले, त के भइहाल्छ यहाँ? यहाँ एक्स एक्स प्लस टूलाई के मान्ने? जिरो। एक्स प्लस टूलाई जिरो मान्ने त एक्स कति भइहाल्छ? एक्स भइहाल्छ माइनस टू, एक्स भइहाल्छ माइनस टू। त माइनस टूले भाग गरेर, माइनस टूले भाग गर्ने। अब हेर तिमीहरू, हेर, यहाँ छ, यहाँ थ्री छ त थ्री लेख्ने भयो। अब यसमा यसमा गुणा गर, यसमा यसमा गुणा गर, के भइहाल्छ? तिन दुना छ, तिन दुना छ, माइनस छ त माइनस भयो। यसलाई जोड्ने, यसले के गर्ने? जोड्ने। त के भइहाल्छ? माइनस 19 माइनस 19 भयो। अब हेर, अब यसमा र यसमा गुणा गर, यसमा र यसमा गुणा गर त माइनस माइनस प्लस भइहाल्छ। अनि 38 दुना 19 दुना 19 दुना 38, के भइहाल्छ? 38। ठिक छ। अब हेर, यसलाई जोड्ने, यसलाई के गर्ने? जोड्ने। जोड्दा कति आउँछ? 38, 38 आउँछ। के आउँछ? 38। ठिक छ। अब हेर, यसपछि यसमा र यसमा गुणा, यसमा र यसमा गुणा गर्ने, के भइहाल्छ? 38 दुना कति हुन्छ? 76। के हुन्छ? 76। त लेख्ने यहाँ माइनस 76 भयो। अब हेर, ल, अब हेर, अब यसलाई जोड। यसले के गरेर जोड त के भइहाल्छ? यो 22 छ, यहाँ 76 छ, 6बाट 2 गयो 4, के हुन्छ? 4। 5 7बाट 2 गयो, के हुन्छ? 5। माइनसको माइनस भयो। अर्थात् यो के भइहाल्छ? शेष। यो के भइहाल्छ? क्वोसेन्ट। के क्वोसेन्ट? ल, अर्थात् क्युएक्स बराबर के हुन्छ? 3 लेख्ने, 3 छ त 3 लेख्ने। यहाँ कति छ? यहाँ पावर 3 छ, पावर 3 छ, 3बाट एउटा घटाइदेऊ, के भइहाल्छ? पावर 2 भयो। अब हेर, यसपछि यहाँ के छ? यहाँ लेख माइनस 19। अब हेर, यहाँ के छ? पावर के छ? पावर 2 छ। पावर के छ? 2 छ, त 2बाट एउटा घटाऊ, के भइहाल्छ? पावर 1 भइहाल्छ। अब हेर, यहाँ लेख प्लस 38 भयो। अब हेर, यहाँ पावर के छ? 1 छ, त 1बाट 1 घटाउने 0 भइहाल्छ। अब हेर, त्यो भयो क्वोसेन्ट। अनि शेष कति? शेष अर्थात् रिमाइन्डर के छ? रिमाइन्डर के भइहाल्छ? माइनस 4 54, माइनस 54। यो एन्सर भयो। ल, यहाँ छ I number. यसमा के छ? एफएक्स बराबर 4x cube minus 5x plus 6 अनि जिएक्स बराबर 2x minus 4 छ यो। अब हेर, ठिक छ। अब यसले यसमा भाग गर्ने। हेर तिमीहरूले, यहाँ के छ? 4x cube minus 5x plus 6। यहाँ के छ? 2x minus 4 भयो। अब हेर तिमीहरूले, यहाँ 4x cube छ, यहाँ 2x छ, त केले भाग गर्ने? हेर, 2x स्क्वायरले, 2x स्क्वायरले भाग गर्दा कति भइहाल्छ? 2 दुना 4, अनि के भइहाल्छ यो? एक्स स्क्वायर छ, यहाँ एक्स छ, एक्स त्यो के भयो? 4x cube भयो। यसपछि यसले यसमा गुणा गर्ने, यसले यसमा गुणा गर्ने कति आउँछ? यहाँ 2 एक्स स्क्वायर छ, यहाँ 4 छ, त के भइहाल्छ? 2 चौको 8, माइनस 8 एक्स स्क्वायर।
भयो। अब हेर, यो यहाँ प्लस छ, यहाँ प्लस छ त माथि तल के दिने? माइनस। यहाँ माइनस छ, तल के दिने? प्लस। ठिक छ। अब हेर तिमीहरूले, यो त प्लस छ, यो माइनस छ, कट्यो। अनि हेर, यो कट्दैन, किनभने यो 5x छ, माइनस 5x छ, यहाँ माइनस ए प्लस 8x छ, मिल्दैन, विजातीय छ। त के गर्ने? दुवैलाई उतार्ने। के आउँछ यहाँ? 8x square plus 5x minus sorry plus 6 भयो। अब तिमीहरूले अब केले गर्ने यसमा? ल, यहाँ माइनस, यहाँ 8x 8x square छ, यहाँ 2x छ। त्यो के गर्ने? यहाँ हामीले लेख्ने प्लस कतिले त 4 एक्सले गुणा गर, 4 एक्सले, 4 एक्स त 4 एक्सले यसमा गुणा गर्ने, 4 दुना 8, 8 भयो। अनि एक्स र एक्स, एक्स स्क्वायर भयो। फेरि यसले यसमा गुणा गर्ने त कति भएछ? 4 चौको 16 माइनस 16 एक्स भयो। ल ठिक छ। अब हेर तिमीहरूले, यहाँ प्लस छ, त्यहाँ माइनस लेख्ने, यहाँ माइनस छ त प्लस लेख्ने। यो त कटिहाल्छ। अब हेर, यो माइनस 5x छ, यहाँ प्लस 16x छ, त के गर्ने? घटाउने। यो प्लस यो माइनस त घटाउने, त के भइहाल्छ? 11 एक्स, 16बाट 5 जान्छ, 11 आउँछ, अनि एक्सको एक्स भयो, अनि प्लस 6 भयो। अब हेर तिमीहरूले, अब केले भाग जाने यहाँ? हेर यहाँ, अब हेर तिमीहरूले, यहाँ कति छ? 11 एक्स, 11 एक्स छ। ल केले गुणा गरेर यहाँ? त्यहाँ तिमीहरूले यहाँ 11/2ले गुणा गर्ने। हेर, यसमा गुणा गर त, यसले यसमा गुणा, यसले यसमा गुणा गर त 2 2 क्यान्सल भइहाल्छ, अनि 11 एक्स, 11 एक्स आउँछ, भयो। यसपछि हेर तिमीहरूले, यसले यसमा गुणा, यसले 4मा गुणा गर्ने, कति भइहाल्छ? 11 चौको 44 माइनस 44/2, ठिक छ। अब हेर, अब यहाँ प्लस छ त माइनस लेख्ने, यहाँ माइनस छ त्यहाँ प्लस लेख्ने, ठिक छ। यो त मिल्छ, यो प्लस यो माइनस छ, अनि 11 एक्स यो 11 एक्स छ त कट्यो, के हो? कट्यो। अनि यता हेर, यसबाट यो घटाउने, यसबाट यो घटाउने, घटाउने जोड्ने, यो पनि 6 छ, यो पनि प्लस, यो पनि प्लस छ, त जोड्नु के गर्नु पर्यो? जोड्नु पर्यो। हेर, यहाँ छ 6 अनि यहाँ छ 44/2। अब हेर, यसको तल 1 छ, एलसिएम कति भइहाल्छ? 2 हुन्छ। 1ले 2मा भाग गर्ने 2 आउँछ, 2ले माथि गुणा गर 12। यहाँ 2 1, 2ले 2मा भाग गर्ने 1 आउँछ, 1ले गुणा गर्ने भइहाल्छ 44। ठिक छ। अब हेर, अर्थात् यसलाई जोड्ने, 4 2 6 भयो, अनि 4 1 5 बट्टा के भयो? 2। अर्थात् यहाँ जोड्दाखेरि कति भइहाल्छ? यहाँ 56/2। यो भयो रिमाइन्डर, शेष भयो। के भयो? शेष भयो। त लेखे यहाँ क्वेसेन्ट कति भयो? क्वेसेन्ट क्युएक्स, क्युएक्स बराबर हुन्छ 2x square plus 4x plus 11/2 भयो। अनि शेष कति रहन्छ? रिमाइन्डर हुन्छ 56/2, हैन? अर्थात् कटाउने कति भइहाल्छ? कटाएपछि के हुन्छ? ल, हुन्छ 28। त शेष 28 भयो। अनि क्वेसेन्ट यति भयो। यो हुन्छ एन्सर। ल, यो भयो। अब यसलाई अर्को मेथडबाट बनाउने। ल, यहाँ छ एफएक्स बराबर 4x cube minus 5x plus 6, gx बराबर 2x minus 4। यसलाई भन्नु छ बाई सिन्थेटिक मेथड। हेर, बाई त यहाँ यसलाई स्ट्यान्डर्ड फर्ममा लेख्नु पर्यो। त हेर तिमीहरूले, यहाँ छ 4x cube, ठिक छ, स्क्वायर छैन त plus 0 x square minus 5x plus 6 भयो। ल, अब मात्र गुणाङ्क लेख्ने। यहाँ मात्र गुणाङ्क के छ? यहाँ 4, त 4 4, यहाँ 0 छ त 0, -5 छ त -5, प्लस 6 छ त 6 लेख्ने, 6 भयो। अब हेर तिमीहरूले, अब यता हेर तिमीहरूले, यहाँ जिएक्स बराबर के छ? 2x minus 4। त हेर त 2x minus 4 बराबर 0 मान, के मान? 0। त 2x कति हुन्छ? प्लस 4। त एक्स कति हुन्छ? 4 4 बाई 2 बराबर 2। कति? 2 भयो। अब हेर ल, त टूले केले गर्ने? त टूले भाग गर्ने, टूले भाग गर्ने भयो। अब हेर तिमीहरूले, यहाँ छ 4 छ, त 4लाई तल उतार भयो। 4ले टूमा गुणा गर्ने के हुन्छ? 8 हुन्छ। यसरी जोड त कति आउँछ? 8 आउँछ। भयो। अब 8ले यसमा गुणा गर, 8 यसमा गुणा गर, के हुन्छ? 16 हुन्छ। 16। यसरी जोड त के आउँछ? 11 आउँछ। भयो। अब 11ले यसमा गुणा, 11ले यसमा गुणा गर, के आउँछ? 22 आउँछ। यसले जोड कति आउँछ? 28 आउँछ। भयो। अब हेर तिमीहरूले त क्वेसेन्ट कति, क्युएक्स कति भयो? क्युएक्स अर्थात् क्वेसेन्ट 13, क्युएक्स बराबर हुन्छ 4 छ त 4 लेख्ने। अनि यहाँ कति छ? यहाँ एक्स क्युब छ, एउटा घटाइदिने, एक्स स्क्वायर, एक्स स्क्वायर लेख्ने भयो। अब हेर फेरि यहाँ प्लस 8 छ, 8 लेख्ने। यहाँ स्क्वायर छ, स्क्वायर छ, स्क्वायर एउटा घटाऊ त के भन्छ? एक्स लेख्ने, एक्स लेख्ने, एक्स लेख्ने भयो। यसपछि 11 छ, भयो। ल 11 भयो। यसमा के छ? पावर 1 छ, त पावर 1बाट 1 घटाउने 0 भइहाल्छ। के भइहाल्छ? 0। अब हेर ती भयो क्युएक्स, अनि यो के भयो? शेष। त शेष कति भइहाल्छ? शेष अर्थात् रिमाइन्डर 28। बस एन्सर भयो। ल ल अब अर्को हिसाब अर्को दिन पढाउँछु। धन्यवाद।